ज़ुबान बन गए, दिल में मेरे मेहमान बन गए। आपकी तारीफ में क्या कहें, आप हमारी जान बन गए। पहली नजर में कैसा जादू कर दिया, तेरा बन बैठा है मेरा जिया। जाने क्या होगा, क्या होगा, क्या पता, इस पल को मिलके आज जी ले जरा। ओ करम खुदाया है, तुझे मुझसे मिलाया है, तुझ पे मर के ही तो मुझे जीना आया है। ओ तेरे संग यारा, खुश रंग बहारा, तू रात दीवानी, मैं ज़र्द सितारा। ओ तेरे संग यारा, खुश रंग बहारा, मैं तेरा हो जाऊं जो तू कर दे इशारा। कुछ भी नहीं है ये जहां, तू है तो है इसमें जिंदगी।
उहाँले चाहिँ मारे पनि पाले पनि सबै तपाईँहरूको जिम्मा दिँदै हुनुहुन्छ। यतिखेर उहाँले राखेरै आफ्नो छोरीलाई ज्वाइँ घरमा दिनुभएको छ। अब मलाई विधि विधान गर्नु चाहिँ सजिलो हुन्छ। धन्यवाद हजुरलाई। प्रश्न गर्छु, तपाईँले एकदमै सकारात्मक जवाब दिनुपर्ने हुन्छ। यदि तपाईँले सकारात्मक जवाब दिनु भएन भने रोक्नुपर्ने हुन्छ। आजको बेहुला, तपाईँले आजको बेहुलीलाई दिलो ज्यानले माया गर्न हुन्छ कि गर्नुहुन्न? पक्का हो? तपाईँको मनभित्र कसै अर्काले राख्नु भएको छ, यिनलाई मात्र राख्नुहुन्छ? पक्का? सुन्नुहुन्छ नि समाजले? यदि तपाईँको मोबाइलमा तपाईँले ट्याग गर्ने बेलामा फोन गर्ने, डिस्टर्ब गर्ने छ भने अहिले तपाईँ निकाल्नुहुन्छ कि निकाल्नुहुन्न? मोबाइलभित्र तपाईँले डिस्टर्ब गर्ने छ भने अहिले नै त्यस्तो कुरा तपाईँ निकाल्नुपर्ने हुन्छ। कतै छ? छैन। भोलि बेहुली नानीले फेला पार्यो भने नि को नि भनेर के भन्ने? यिनी को नि भनेर के भन्ने? अनि टोइलेट जानुपर्छ। त्यसै तपाईँ टोइलेट जानु परेको छ है। छैन पक्कै? सुन्नुभएको छ साक्षी? मोबाइलमा पनि छैन रे, उनलाई मात्र माया गर्नुहुन्छ रे। अब अर्को फाइनल प्रश्न गर्छु। तपाईँसँग जे जति छ यिनलाई दिन तयार हुन्छ कि आधामा दिन्छु भने के भन्नु? पुरै दिनुहुन्छ, आधा दिनुहुन्छ? पुरै। एकदमै पुरा जवाब त राम्रो दिनुभएको छ। भोलि आधामा दियो भने नि खबरदार है, साक्षी तयारी छ, पुरा दिनुहुन्छ। धन्यवाद, ताली बजाइदिनुहोस्। बेहुली नानी, के तपाईँले उहाँलाई हृदयदेखि माया गर्नुहुन्छ या गर्नुहुन्न? कतै तपाईँको दिलमा पनि उहाँभन्दा ह्यान्डसम कतै राख्नु भएको छ? के उहाँसँग मात्रै तपाईँको म जीवन बिताउँछु भन्ने तपाईँको सोच र विचार छ? ताली बजाइदिनुहोस्। अब तपाईँ चाहिँ हात छोडिदिनुहोस्, किनभने उहाँले समाजको अगाडि सोधेको प्रश्नलाई राम्रो तरिकाले जवाब दिनुभयो, एकदमै राम्रो तरिकाले जवाब दिनुभयो। अब मलाई करार विधिमा जानको लागि सजिलो हुन्छ। अनि तपाईँ दुवैजनाले करार बाँध्नको लागि केही मायाको चिन्ह केही ल्याउनु भएको छ? ल ठिकै छ, ल्याउँदै गर्नुहोस्, म केही कुरा सिकाउँदै गर्छु। मायाको चिन्ह केही छ भने, औँठीहरू केही छ भने तपाईँ बेहुलीको साक्षी र बेहुलाको साक्षीले तयारी गर्नुहोस् है। बेहुलालाई पनि मैले प्रश्न सोधेँ र बेहुलीलाई पनि प्रश्न सोधेँ, दुवैजनाले एकदमै सही सलामत जवाब दिनुभयो। अब एउटा प्रभुको दासको नाताले उहाँहरूलाई यो करार विधिमा लैजान म सक्छु, किनभने उहाँले जवाब राम्रो तरिकाले दिनुभएको छ, तपाईँले पनि सुन्नुभएको छ। एकछिन ढिलो हुन कारण चाहिँ उहाँले मायाको चिन्ह केही ल्याउनु भएको छ, त्यो साथासाथ गर्नुपर्छ अनि त्यसको निम्ति प्रार्थना गर्नुपर्छ, अनि त्यसपछि सजिलो हुनेछ। तपाईँहरूको अगाडि यो आजको बेहुला र बेहुलीले एउटा मायाको चिन्ह लिएर आउनु भएको छ।
तपाईँहरू कि बसिदिनुहोस् फोटो खिच्नेहरू, कि त भने छल्यो है, कि त पछाडि गइदिनुहोस् ल।
बसेर अहिले सजिलो, एकजना खोजेपछि शरीरमा सबै लिनु कति सजिलो हुन्छ कि, कति सजिलो हुन्छ।
तपाईँ घोडा टेकेर बस्न सक्नुहुन्छ।
एकजनालाई गर्न दिनु, त्यसपछि टक्क मलाई चाहिँ टक्क गर्नुहोस्, कति सजिलो, कति सजिलो हुन्छ। यहाँ हेर्नुहोस् है, बेहुलाले पनि बेहुलीले पनि एउटा बहुमूल्य धातु लिएर आउनु भएको छ। उहाँले एक आपसमा साथासाथ गर्नको लागि यो मायाको चिन्ह हो। मृत्युले नछुट्याएसम्म अनि उहाँहरूले चाहिँ यो चिन्ह हेरेर, चिन्ह दिएर सदाको लागि आनन्दित र खुसी जीवन जिउनुहुनेछ। त्यसै कारणले गर्दा यो यसको सुरु पनि छैन, अन्त पनि छैन, अनि उहाँको वैवाहिक जीवन पनि यसरी नै हुनु भएको होस्। र यो बहुमूल्य धातुको निम्ति पनि प्रार्थना गर्नुपर्छ, किनभने शैतानको नजर लागेको हुनसक्छ, त्यो हटाउनुपर्छ। कति ठाउँमा चाहिँ यसरी नै यो विभिन्न गरगहनामा चाहिँ दुष्ट नजर परेको हुन्छ, बिहारको मान्छे बुढा नजर भन्छ नि, खराब नजर लागेको हुन्छ, अनि त्यो कारणले गर्दा चाहिँ धेरै परिवार टुक्रा टुक्री भएको हुन्छ। त्यसैले हामी यो बहुमूल्य धातुको लागि प्रार्थना गर्छौँ, अनि त्यसपछि उहाँले मायाको चिन्ह साथासाथ गर्नुहुनेछ। त्यसै कारणले गर्दा हामी यो बहुमूल्य धातुको लागि प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आजको बेहुलाले, आजको बेहुलीले जसरी आफ्नो प्रेम माया साट्नको लागि, माया दिनको लागि उहाँले एउटा बहुमूल्य धातु ल्याउनु भएको छ, यो धातुलाई तपाईँको हातमा राख्छौँ प्रभु। यसमा दुष्टको नजर लागेको छ भने येशू ख्रीष्टको रगत लगाउँदछौँ, येशू ख्रीष्टको रगत लगाउँछौँ प्रभु। यहाँ भएको सबै शैतानिक नजरहरू येशूको नाउँमा इन्कार गर्छौँ। हे प्रभु, यो चिन्ह उहाँले साथासाथ गर्दाखेरि जीवनभरि माया जागेको होस्, माया पलाएको होस्, एकले अर्कालाई वास्ता गर्न सकेको होस् निम्ति प्रार्थना गर्दै आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। एकछिन लगाइरहेको छु ल, तपाईँले यो ताली बजाइदिनुहोस् है। उहाँले यहाँ लेखेको कुरा दिनुहोस् है।
म छोडौँ न अहिले।
यहाँ तपाईँले यहाँ जे जे लेखेको छ यहाँ आफ्नो नाम अनि त्यसमा चाहिँ
श्रीमा आफ्नो नाम, आफ्नो नाम, आफ्नो ठेगाना।
त्यहाँ आफ्नो नाम, त्यसपछि अनि त्यो भन्नु पर्दैन होला नि। म
मेरो नाम चाहिँ अशोक श्रेष्ठ हो।
भन्नुहोस्।
म चाहिँ विश्वम्भरमा बस्छु। अनि
बेहुलीको नाम
उसको नाम चाहिँ सारा।
सारा भन्नुहोस्।
सारालाई मेरी विवाहित पत्नी हुनका लागि लिन्छु। यस दिनदेखि उसो असलको निम्ति, खराबको निम्ति, धनमा, गरिबमा, रोगमा, स्वास्थ्यमा, काममा,
फुर्सद
फुर्सदमा, अनिकालमा, सकालमा, अभावमा, परिपूर्णतामा, सङ्कटमा,
यो सङ्कट
बेसङ्कटमा सधैँ नै तिमीलाई सँगै राख्नेछु र मृत्युले नछुट्याएसम्म तिमीलाई नै प्रेम गर्नेछु र प्रसन्न हुनेछु र त्यस बेलासम्म म तिमीलाई मेरो प्रेमिकाको रूपमा प्रतिज्ञा दिन्छु।
नछुट्याएसम्म हुनेछु।
परमेश्वरको पवित्र विधि अनुसार यसो गर्नेछु र परमेश्वरको पवित्र आत्माको अभिषेक अनुसार उहाँको उपस्थिति र यो सारा समुदायको सामुन्ने म विश्वासको बाचा बाँध्दछु।
आमेन, धन्यवाद। ताली बजाइदिनुहोस्। उहाँले जे जे यहाँ उहाँले पालन गर्नुपर्ने यो तपाईँले राख्नुहोस्, ताकि यहाँ तपाईँले हेर्नुपर्ने हुन्छ अनि तपाईँले एकदमै सजिलो पनि हुनेछ। त्यसै गरी हाम्रो
म सारा श्रेष्ठ हजुर अशोक श्रेष्ठलाई मेरो विवाहित पति हुनका लागि लिन्छु। यस दिनदेखि उसो असलको निम्ति, खराबको निम्ति, धनमा, गरिबमा, रोगमा, स्वास्थ्यमा, काममा, फुर्सदमा, अनिकालमा, सहकालमा, अभावमा, परिपूर्णतामा, सङ्कटमा, बेसङ्कटमा सधैँ नै हजुरसँग रहनेछु र मृत्युले नछुटाएसम्म हजुरलाई नै प्रेम गर्नेछु र प्रसन्न पार्नेछु र त्यस बेलासम्म म हजुरलाई मेरी प्रेमीको रूपमा प्रतिज्ञा दिन्छु। परमेश्वरको पवित्र विधि अनुसार यसो गर्नेछु र परमेश्वरको पवित्र आत्माको अभिषेकको अनुसार उहाँको उपस्थिति र मेरो यो सारा समुदायको सामुन्ने म विश्वासको बाचा बाँध्नेछु।
धन्यवाद। उहाँले त्यो पनि तपाईँले राख्नुहोस्, किन उहाँले यसरी नै एक अर्कालाई प्रतिज्ञा गर्नुभएको छ, करार बाँध्नु भएको छ। किनभने उहाँले त्यसरी गर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने पछि सजिलो हुन्छ। एक ठाउँमा के भएको थियो भने पास्टरको पछि पछि भनेछ, अनि एक महिनापछि के गर्छ थाहा छ? मैले तिमीलाई, मैले भनेको पास्टरले भन्ने मैले भनेको नि, एकदम लुच गरेर दिन थालेछ। किन मलाई पिट्नुभयो? तपाईँले करार बाँधेर ल्याउनु भएको नि भन्दा के भन्छ थाहा छ? कहाँ नि पास्टरले बोलेको नि मैले बोलेको, पास्टरले सिकाएर मैले भनेको, मेरो मनले तँलाई त पिट्छु भनेर ल्याएको छु भन्ने हेर्नुहोस् त। त्यसैले तपाईँ दुवैजना तपाईँले यसरी नगर्नु होला। हामी जहिले पनि सारालाई तपाईँले चाहिँ गुलाबको फुल फक्रे जस्तै फक्रेको देख्नुहोस्। कहिले पनि तपाईँले चाहिँ चाउरी परेको मरिच नसम्झिनुहोस्। तपाईँले किस्मी सम्झिनु। अहिले जुन राम्रो देखिराख्नुहुन्छ भोलि होइन, वर्ष बित्दै जान्छ, उमेर ढल्किँदै जान्छ, दाग चाट लाग्दा तपाईँले चाहिँ के देख्नुहुन्छ? स्याउ जस्तै हेर्नुहुन्छ, हो कति राम्रो भन्नु। हामी त्यसरी दुवैजनाले उहाँले आफैले नै यो समाजमा उहाँले चाहिँ करार बाँध्नु भएको छ अनि प्रेमको चिन्ह साथासाथ पनि गर्नुभएको छ। अब एक प्रभुको दासको नाताले म उहाँलाई यो घोषणा गर्न चाहन्छु र यो आज्ञा पनि दिन चाहन्छु। यो मासमा उहाँले चाहिँ आफ्नो के भन्छ लागेको घुम्तोलाई उघार्नको लागि अनुमति दिन चाहन्छु। अहिले त के भनौँ, यो घुम्तोभित्र छ, कता दाग छ के छ थाहा छैन नि। जब उहाँले चाहिँ म तपाईँलाई आइडिया सिकाउँछु, बिस्तारै खोलेर मजाले हेर्नुहोस्, एकदम अघौँजी हेर्नुहोस्, ताकि तपाईँ आँखामा जहिले पनि त्यो आओस् कि। अनि तपाईँ अघौँजी भइसकेपछि अनि त्यसरी फर्काइदिनुहोस् यसरीलाई। अब हामी हाम्रो लागि प्रार्थना गर्नुहोस् भने तपाईँले फर्काउन सक्नुहुन्छ। त्यसैले म तपाईँलाई अनुमति दिन्छु, तपाईँले बिस्तारै नहरबराइकन चाहिँ घुम्तोलाई बिस्तारै है, बिस्तारै त्यो संयमी भएर तपाईँले त्यो गर्नुहोस्। त्यसलाई मजाले रोल गरेर राख्नुभयो हुन्छ। तपाईँहरू चाहिँ ताली बजाउनु नचुक्नुहोस् है, ताली यस्तो मजाले बजाउनुहोस् है, बिस्तारै। ल त्यो गोजीमा राख्नु ल, त्यो दुवैजनाले राम्रो तरिकाले राख्नु होला। तपाईँले हेर्नुहोस्, मजाले हेर्नुहोस्, मजाले लजाउनु भएन कि। अब मैले के भने यसरी गरेर तपाईँले यसो फर्काउनुहोस् है, अब होइन तपाईँले पुरा उल्टा देखाइदिनुहोस् ल। अब म अघि मात्रै सुश्री, अहिले त श्रीमती। हामी अब म घोषणा गर्छु, आजको दुलहा श्रीमान अशोक श्रेष्ठ, आजको दुलही श्रीमती सारा श्रेष्ठ। तपाईँले सबैजनाले ताली बजाइदिनुहोस्। अब यो समय उहाँले घोडा टेक्नुहुनेछ अनि प्रभुको दास दासी मिलेर उहाँहरूको लागि प्रार्थना गर्नेछौँ। तपाईँ दुवैजना चाहिँ घुँडा टेक्नुहोस्। यो मौका तपाईँहरूले पाउनु भएको छ। हामी मण्डलीका पास्टर अगुवा जतिजना छौँ, तपाईँ हामी अगाडि आउँ, उहाँहरूको शिरमा हात राखेर हामी प्रार्थना गरौँ।
अनि तपाईँ जतिजना यहाँ साक्षीको लागि हुनुहुन्छ, तपाईँले हात अगाडि बसाएर भन्नु सक्नुहुन्छ, प्रभु तपाईँले दीर्घायु बनाउनुहोस्, आशिषमय बनाउनुहोस्, फल्दै फुल्दै बनाउनुहोस् भनेर उहाँहरूको लागि तपाईँहरूले आशिष माग्नु सक्नुहुनेछ। आउनुहोस् पास्टरनी भाउजू, हाम्रो पास्टर आउनुहोस्, तपाईँहरू हामी सबैजना मिलेर उहाँहरूको लागि प्रार्थना गर्नेछौँ। आउनुहोस्। ओ हालेलुया, हालेलुया। लब शकन्दोर लब शन्दर लब इदर लब र लब शन्दर लब श इकोदोर लब र लब न्दर लब श इदोर लब र लब शन्दर लब श इकोदोर लब शन्दर लब शन्दर लब श। प्रभु, हामी प्रार्थना गर्दछौँ अशोकलाई, सारालाई तपाईँको हातमा राख्छौँ प्रभु। हे प्रभु, तपाईँले अनुग्रह गर्नुहोस्, कृपा गर्नुहोस्। धन्यवाद, धन्यवाद प्रभु। धन्यवाद। हालेलुया, हालेलुया। महान परमेश्वर पिता, हामी तपाईँलाई विधिमा पवित्र विवाहको बन्धनमा बाँधिनु भएको छ। हे परमेश्वर पिता, उहाँहरूको परिवारमा, व्यक्तिगत जीवनमा तपाईँ परमेश्वरले आशिषको काम गर्नुहोस्। हरेक अन्धकारको शक्तिलाई येशू ख्रीष्टको नाउँमा इन्कार गर्दछौँ, येशू ख्रीष्टको नाउँमा इन्कार गर्दछौँ प्रभु। धन्यवाद परमेश्वर पिता, उहाँलाई ज्ञान बुद्धिले भर्नुहोस्, पवित्र आत्माले चलाउनुहोस्, पवित्र आत्माको भरपुरमा चलाउनुहोस् भन्ने बिन्ती प्रार्थना गर्दछौँ। उहाँहरूको चट्टान तपाईँ भइदिनुहोस् प्रभुजी। उहाँहरूको वैवाहिक जीवनमा तपाईँ परमेश्वरले प्रशस्त मात्रामा आशिषको भागीदार बनाउनुहोस्। धन्यवाद, धन्यवाद परमेश्वर पिता। उहाँहरूको सबै आफन्तहरू हो प्रभु, उहाँहरूलाई आशिषको पात्र बन्न सकोस् बिन्ती प्रार्थना गर्छौँ। दुई मण्डली होइन, एक मण्डली भएर अघि बढ्न सकोस् भन्ने बिन्ती प्रार्थना गर्छौँ। धन्यवाद परमेश्वर पिता। उहाँहरूको लागि आशिषको प्रार्थना गर्दै हामी आशिष माग्छौँ येशू प्रभुको चाहिँ पवित्र नाउँ। आमेन। धन्यवाद।